For more news updates, subscribe our YouTube channel.
आउँदो लोकसभा चुनाव दार्जिलिङ क्षेत्र तृणमूल कंग्रेसका उम्मेद्वार अमरसिंह राईले बताएका छन् कि उनी प्रचार प्रसारको निम्ति सिलिगुडी जाने भएका छन्। त्यसपश्चात दार्जिलिङमा आएर उक्त प्रचार गरिने भएको छ।
खासमा मेरो प्रचारको प्रोग्राम चाहिँ अब तल चारवटा एसेम्ब्ली कन्स्टिट्युन्सीमा चाहिँ हाम्रो गौतम देवजीले नै फिक्स गर्नुहुँदैछ। नङटुपा गौतम देवहरूले। म त्यहाँ हिजो पनि मिटिङ थियो, अस्ति पनि मिटिङ थियो। त्यहाँ म चाहिँ अब त्यहीँ नै बेसी जोड दिँदैछु, किनभने यहाँ चाहिँ अब गोजु मोमो पनि छ, टिएमसीको पनि छ लोकली, सो उहाँले नै हेरिदिनुहुन्छ। तर यहाँ पनि अब मलाई चाहिँ अब उता 10 दिन जस्तो चाहिँ तलै बस्नुपर्छ भने म तलै बस्छु। सायद 26 तारिकदेखि त तलै गर्छु, त्यसपछि आएर यता त्यहाँ सकेपछि म यता गर्छु। अब यहाँ पनि सायद गोर्खा जनमुक्ति मोर्चा र टिएमसी मिलेर नै मेरो प्रोग्रामहरू फिक्स गर्दैछ जस्तो लाग्दैछ मलाई। त्यो मलाई अहिलेसम्म यो प्रोग्रामहरूको चाहिँ कहाँ कहाँ जानुपर्ने, कुन कुन ठाउँहरूमा सभा राख्ने, त्यो मलाई अहिलेसम्म जानकारी भएको छैन। त्यो मिलाउँदै होला पार्टीले।
कुन तारिक सिलगढी तल बस्नुहुन्छ?
मेरो चाहिँ अब म त खासमा 24 तारिकदेखि नै तल बस्नुपर्ने, मेरो 24 तारिक डोगरामा छ, बागडोगरामा छ। तर म फेरि राति नै फर्किनुपर्छ, किनभने 25 तारिक चाहिँ नोमिनेसन फाइल गर्दैछ।